आफ्ना मुद्दाबारे वर्तमान सरकारको धारणा कोर्दै रवि लामिछाने। काठमाडौँ महानगर प्रहरी प्रमुख पाण्डेको निलम्बन कायम राख्न अदालतको आदेश। अफ्ताब आलमको स्वास्थ्य अवस्था गम्भीर, भेन्टिलेटरमा उपचार हुँदै। महावीरलाई हर्कले भने मन्त्री भएपछि बाङ्गो कुरा गर्दैछन्। देश ठप्प पार्छौं आगजनी र तोडफोडको जिम्मा लिँदैनौ दुर्गा प्रसाई। त्रिपक्षीय वार्ता जेन्जीको सुशासनमा जोड राप्रपाद्वारा राजा सहितको संवाद प्रस्ताव। ज्ञानेन्द्र शाहीले भने जेन्जी मित्रहरू संविधान संशोधन नगरी चुनावमा जानुको अर्थ छैन। सामाजिक सञ्जाल बन्द हुँदैन, व्यवस्थित र जिम्मेवार बनाइन्छ, सञ्चार मन्त्री जगदीश खरेल। सङ्कटमा एकीकृत समाजवादी नेताहरू पूर्ण रूपमा असफल भए, देशमा भ्रष्टाचार मात्रै मौलायो। काङ्ग्रेस संस्थापनको निष्कर्ष 21 फागुनको चुनावपछि मात्र महाधिवेशन। संसद विघटन मुद्दा सर्वोच्चद्वारा कारण देखाउ आदेश, अन्तरिम आदेश दिन अस्वीकार। देशलाई निकास दिन राजा, दल र जेन्जी वार्ता हुनुपर्छ, राजेन्द्र गुरुङ। ठूलो विवादपछि इलाममा फेरि सावधानीको सूचना। पुराना वामपन्थी नेताको दाबी, काङ्ग्रेसले चाहे मात्रै नेपालमा राजा आउँछन्। आरके मैनाली भन्छन् पछि किर्तिपुरमा केपी भवन र दमकको भ्यू टावरको नाम केपी टावर नाम दिन्छन्। दिवंगत पत्रकार सुरेश रजकको परिवारसँग सञ्चार मन्त्री जगदीश खरेलले भेट गरे। रासोपा, जेन्जी, बालेन र कुलमान बीचको सहकार्यका भित्री कथा। आजका लागि अन्तिम समाचार। संयुक्त राष्ट्रसङ्घले सार्वजनिक गर्यो एसडीजी युवा नेताहरूको नयाँ सूची। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हो पुछार गरे। आज मिति 2082 कार्तिक 13 गते बिहिबार अक्टोबर 30 2025 कुष्माण्ड नवमी व्रत, कार्तिक शुक्ल नवमी, नेपाल सम्बत 1146, सूर्योदय बिहान 6:12 भयो भने सूर्यास्त साँझ 5:25 हुनेछ। दर्शक महानुभाव, आजका समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेका छन्। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा भनी लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा अवश्य एक लाइक गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। सहकारी ठगीको आरोपमा नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफू विरुद्ध अघिल्लो सरकारले लगाएको मुद्दाबारे वर्तमान सरकारको धारणा खोजिरहेको बताएका छन्। बुधबार आफूलाई भेट्न कारागार पुगेका पार्टीका नेता प्रमोद नेउपाने मार्फत सन्देश पठाउँदै उनले आफ्नो गिरफ्तारीलाई अन्याय भन्नेहरू आज सरकारमा हुँदा केही बोल्नुपर्ने बताएका छन्। उनले भने वर्तमान सरकारको धारणा खोजिरहेको छु, फेभर होइन। हिजो अन्याय भयो भन्नेहरूले आज केही त बोल्नु पर्ला। भेटमा सभापति लामिछानेले पछिल्लो जनमतले रासोपालाई मुलुकको चौथो शक्ति बनाएकाले वैकल्पिक र परिवर्तनकारी शक्तिहरूलाई एकताबद्ध गर्ने जिम्मेवारी पनि आफ्नो पार्टीको काँधमा आएको सुनाएका छन्। उनले भने चौथो शक्ति हुनुको नाताले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी रासोपामा छ। उनले आवश्यक परेको खण्डमा रासोपाले देशका लागि नेतृत्व लिन र त्याग गर्न दुवैका लागि तयार रहेको स्पष्ट पारेका छन्। वर्तमान राजनीतिक परिस्थितिलाई लक्षित गर्दै उनले एकपटक चिट्ठा परेकाहरू पटक पटक परोस् भन्ने ठान्ने तर संयोग सधैँ दोहोरिँदैन भन्दै सांकेतिक टिप्पणी समेत गरेका छन्। उनले भने एकपटक चिट्ठा परेकाहरू पटक पटक परोस् भन्ने ठान्छन् तर संयोग दोहोरिँदैन नि। भर्खरै चिट्ठा परेका केहीलाई फेरि चिट्ठाकै आश लोभ छ। लोभीहरूले चिट्ठा किन्न सक्छन् तर फेरि पर्छ नै भन्ने हुन्न। हरेक जालमा माछा पर्दैन नि। कुनै पनि क्षणिक लाभ हानिको हिसाब नगरी रासोपाले मुलुकको पहिलो शक्ति बनाउने आफ्नो दृढतामा कुनै कमी नआएको उनले स्पष्ट पारेका छन्। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाका नगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेको निलम्बन यथावत राखेको छ। पाण्डेले आफ्नो निलम्बन विरुद्ध दिएको रिट निवेदनमाथि बुधबार सुनवाई गर्दै यस्तो उच्च अदालतको इजलासले उनको निवेदन खारेज गरिदिएको छ। बुधबार न्यायाधीशहरू डालकुमार खड्का र दीपक खड्काको इजलासले पाण्डेको रिट निवेदन सुनवाई भएको थियो, जसमा महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुणागाईले गरेको निलम्बनको निर्णयलाई सदर भएको हो। पाण्डेले प्रमुख प्रशासकीय अधिकृत गुणागाईलाई कार्यालय प्रवेशमा अवरोध गरेपछि पदीय मर्यादा विपरीत कार्य गरेको भनी निलम्बन गर्ने निर्णय गरेका थिए। सो निलम्बन विरुद्ध पाण्डे रिट लिएर उच्च अदालत पाटन गएका थिए, जसमा प्रारम्भिक सुनवाईले अन्तरिम आदेश जारी भएर उनी हाजिर भएका थिए। तर अन्तिम सुनवाईका क्रममा इजलासले उनको रिट निवेदन खारेज गरिदिएपछि निलम्बन यथावत रहने भएको छ। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको स्वास्थ्य अवस्था गम्भीर बनेको छ। हाल काठमाडौँको सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेज केएमसीको भेन्टिलेटरमा राखेर उनको उपचार भइरहेको अस्पताल स्रोतले जानकारी दिएको छ। सामाजिक सञ्जालमा उनको स्वास्थ्य अवस्थाबारे गलत हल्ला फैलिएपछि अस्पतालले त्यसको पनि खण्डन गरेको छ। सामाजिक सञ्जालमा आएका कुराहरू फेक न्युज हुन्, उहाँ जीवित हुनुहुन्छ, भेन्टिलेटरमै उपचार भइरहेको छ, अस्पताल स्रोतले भनेको छ। गत जेठमा नखु कारागारबाट छुटेपछि उनी ब्रेन स्ट्रोक भएको थियो। त्यति बेला उनको माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा उपचार गरिएको थियो।
धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई हर्क साङपाङले शिक्षा मन्त्री महावीर पुनले मन्त्री भएपछि ठूलो कुरा गरिरहेको टिप्पणी गरेका छन्। बुधबार फेसबुक स्ट्याटस लेख्दै साङपाङले यस्तो टिप्पणी गरेका हुन्। मलाई कहिल्यै फोन नगर्ने महावीर पुनले 2082 भदौ 24 गते राति जेन्जीको दोस्रो दिनको आन्दोलनको दिन फोन गरेर हर्क भाइ धेरै नमच्चिनु, खड्कामा हाल्छन् है भन्नुभयो। साङपाङले लेखेका छन्, पुग्न पुच्छर फेद्न टुप्पो असान्दर्भिक लागेपछि आफै मन्त्री बन्न जानुभयो। आफूले महावीरलाई सुजो मान्छे ठानेर रेकर्ड ब्रेक किताब पिनगेज गरिदिएको साङपाङले दावी गरेका छन्। सुजो मान्छेको किताब बिक्रीमा मेरा टिमका साथीहरूले रेकर्ड ब्रेक गर्ने गरी किताब बेचिदिएको, किनिदिएको बताएका छन्। उनले अगाडि लेखेका छन्, मन्त्री भएपछि अलि बाङ्गो कुरा गर्दैछन् दाजैले, तर म रिसाएको छैन। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक तथा विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले आगामी मङ्सिर 7 गतेदेखि आह्वान गरिएको नेपाल बन्दका क्रममा कसैले बन्द उल्लङ्घन गरेर तोडफोड वा आगजनीको सामना गर्नु परे आफ्नो अभियान जिम्मेवार नहुने चेतावनी दिएका छन्। बुधबार राष्ट्रिय मानव अधिकार आयोगका पदाधिकारीसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आफ्नो आन्दोलन शान्तिपूर्ण हुने तर बन्दको अवज्ञा गर्नेलाई केही भए त्यसको जिम्मेवारी स्वयं व्यक्तिले लिनुपर्ने बताएका छन्। हाम्रो आन्दोलन बन्दुक बारुद बोकेर आउने, सिंहदरबारमा आगो लगाउने वा नागरिकका घर व्यवसाय तोडफोड गर्ने किसिमको होइन प्रसाईले भने। तर भोलि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुँदै गर्दा कसैले बन्द उल्लङ्घन गर्छ, पसल खोल्छ भने त्यहाँ तोडफोड भयो, गाडी फुटाइयो, आगो लगाइयो भने त्यसको जवाफदेही हाम्रो अभियान हुँदैन। उनले आफ्नो आन्दोलन जेन्जीको जस्तो नहुने पनि स्पष्ट पारे। गत भदौमा भएको जेन्जी आन्दोलन सुरुको 2 घण्टा मात्रै वास्तविक भयो, तर त्यसपछि विदेशी शक्तिले हाइज्याक गरेर सत्ता हत्याउने खेल भएको उनको आरोप थियो। भदौ 23 र 24 गतेको आन्दोलन 2 घण्टा मात्रै जेन्जीको थियो, त्यसपछि विदेशीको हातमा गयो र सत्ता हत्याउने खेल भयो। हाम्रो आन्दोलन त्यस्तो हुँदैन उनले भनेका छन्। सरकार, राजनीतिक दल र जेन्जी प्रतिनिधिहरूबीच बुधबार भएको त्रिपक्षीय वार्तामा मुलुकको संकट समाधानका लागि मिश्रित धारणाहरू प्रस्तुत भएका छन्। जेन्जी प्रतिनिधिहरूले चुनावसँगै भ्रष्टाचार नियन्त्रण, सुशासनको एजेन्डालाई प्राथमिकता दिन माग गरेका छन् भने यसलाई निकास दिन राजा, दल र जेन्जीबीच सर्वपक्षीय वार्ता हुनुपर्ने प्रस्ताव अघि सारेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री जगदीश खरेलले संवादको थालनी सकारात्मक रहेको र यसले आगामी बाटो तय गर्न मद्दत पुग्ने बताएका छन्। उनले जेन्जी प्रतिनिधिहरूले चुनावको समर्थन गर्ने परी सुशासन र भ्रष्टाचार अन्त्यको मुद्दालाई प्रमुखताका साथ उठाएको जानकारी दिए। उहाँहरूले चुनावसँगै सुशासनको सुनिश्चितता हुनुपर्नेमा जोड दिनुभएको छ, जुन आन्दोलनको मुख्य आवाज पनि हो, मन्त्री खरेलले भने। वार्तामा सहभागी राप्रपाका नेता राजेन्द्र गुरुङले आफ्नो पार्टीले मुलुकको दिगो निकासका लागि राजा, राजनीतिक दल र जेन्जी पुस्ताबीच त्रिपक्षीय वार्ता हुनुपर्ने प्रस्ताव विधिवत रूपमा राखेका थिए। मुलुकमा देखिएको समस्यालाई निकास दिन राजा, दल र जेन्जी पुस्ताको बीचमा एउटा सर्वपक्षीय संवाद हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो, गुरुङले भने। उनले जेन्जीले उठाएका प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको प्रणालीमा जाँदा सन्तुलनका लागि अविभागीय राज संस्थाको रूपमा राज संस्था अपरिहार्य हुने राप्रपाको धारणा रहेको पनि स्पष्ट पारेका छन्। गुरुङले हालकै अवस्थामा चुनावमा जाँदा देशले निकास नपाउने र फेरि अर्को मधुरो विद्रोहको अवस्था आउन सक्ने चेतावनी दिए। देशले जित्ने परिस्थिति निर्माण हुनुपर्छ, यी सबै कुराको संवादबाट निकास खोजेर मात्र निर्वाचनमा जाँदा उत्तम हुन्छ, उनले भने। जेन्जी प्रतिनिधिहरूले भने चुनावको मिति तोकिनु सकारात्मक भए पनि आफ्नो आन्दोलनको मुख्य एजेन्डा भ्रष्टाचार विरुद्धको कारवाही र सुशासन भएकोमा सरकार र दलहरूको ध्यानाकर्षण गराइदिए। हामीलाई चुनाव चाहिएको छ, तर चुनाव चुनाव भनेर मात्रै हुँदैन, हाम्रो आन्दोलनको मुख्य माग सुशासन हो, उनीहरूको साझा धारणा थियो। बैठकमा अन्य राजनैतिक दलका प्रतिनिधिहरूले पनि वर्तमान संविधान र व्यवस्थाभित्रबाटै समाधान खोज्नुपर्नेमा जोड दिएका थिए। समग्रमा बैठक कुनै ठोस निष्कर्षमा नपुगे पनि संवादको सुरुवात भएको र आगामी दिनमा थप छलफललाई निरन्तरता दिने समझदारी भएका नेताहरूले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले संविधान संशोधन नगरी चुनावमा जानुको कुनै अर्थ नहुने बताएका छन्। उनले जेन्जी आन्दोलनको मर्म अनुसार व्यवस्था परिवर्तनका लागि संविधान संशोधन पहिलो शर्त हुनुपर्नेमा जोड दिएका छन्। बुधबार सरकार, राजनीतिक दल र जेन्जी प्रतिनिधिबीच जारी त्रिपक्षीय वार्ताप्रति टिप्पणी गर्दै नेता शाहीले सामाजिक सञ्जाल मार्फत यस्तो धारणा व्यक्त गरेका हुन्। उनले लेखेका छन्, आदरणीय जेन्जी मित्रहरू, संविधान संशोधन नगरी चुनावमा गइयो भने हात्ती आयो हात्ती आयो फुस्स बाहेक केही हुँदैन। चुनावबाट व्यक्ति परिवर्तन हुन्छ, तर देशको अवस्था परिवर्तन हुँदैन। उनले आजको वार्ता संविधान संशोधन गरेर मात्रै चुनावमा जाने विषयमा केन्द्रित हुनुपर्ने बताए। राष्ट्रपतिले झुकाए जस्तै आज दल र सरकारले युवाहरूलाई फेरि झुक्याउन सक्ने भन्दै उनले वार्तामा सहभागी जेन्जी प्रतिनिधिहरूलाई सचेत रहन आग्रह गरे। नेता शाहीले वार्तामा सहभागी भएका जेन्जी प्रतिनिधिहरूको नियतमाथि समेत शंका व्यक्त गरे। आज प्रधानमन्त्रीले बैठकमा बोलाएका जेन्जी नामधारीहरूमध्ये 80% एनजीओका मान्छे जाँदैछन् उनले दावी गरेका छन्। त्यसैले सच्चा राष्ट्रवादी युवा साथीहरू त्यो टिममा छौँ भने तिमीहरूकै टिमले धोका दिन सक्छ, होसियार हुनु।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेपालमा सामाजिक सञ्जाल बन्द नहुने स्पष्ट पारेका छन्। बुधबार सिंहदरबारमा डिजिटल सञ्चार माध्यमसँग आबद्ध विभिन्न संघ संस्थाहरूसँगको छलफलमा उनले सामाजिक सञ्जाललाई बन्द गर्ने नभई व्यवस्थित र जिम्मेवार बनाउने सरकारको नीति रहेको बताएका छन्। उनले सामाजिक सञ्जाललाई अहिलेको नयाँ मूलधारको सञ्चार माध्यमको संज्ञा दिँदै सरकारले यसलाई बन्द गर्ने सोच नराखेको प्रस्ट्याए। सामाजिक सञ्जाल अहिलेको नयाँ मूलधार हो, यसलाई सरकारले चिनेको र सदैव प्राथमिकतामा राख्छ, मन्त्री खरेलले भने। उनले सामाजिक सञ्जाललाई व्यवस्थित र जिम्मेवार बनाउने कामका सरकारलाई सहयोग गर्न सरकारवाला निकायहरूलाई आग्रह गरे। छलफलका क्रममा मन्त्री खरेलले अनलाइन सञ्चार माध्यमहरूको दर्ता तथा नवीकरण प्रक्रियालाई सहज बनाउन लागि जानकारी दिए। उनले अब सूचना तथा प्रसारण विभागबाटै अनलाइन दर्ता र नवीकरण गर्ने व्यवस्था सहितको नियमावली मन्त्री परिषदमा पेश भइसकेको र छिट्टै पारित हुने बताएका छन्। केही दिनभित्रै राजपत्रमा सूचना प्रकाशित भएपछि यो व्यवस्था कार्यान्वयनमा आउनेछ, उनले भनेका छन्। 4 वर्षअघि एमालेबाट विभाजित भएर बनेको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा आन्तरिक कलह चुलिएको छ। माओवादी केन्द्रसँग पार्टी एकता गर्ने गरी अध्यक्ष नेपालले प्रक्रिया अघि बढाएपछि पार्टीभित्रको कलह चुलिएको हो। नेताहरूका अनुसार यो कलहले पार्टी नै फुटको संघारमा पुगेको छ। सम्मानित नेता झलनाथ खनाल सहितको समूहले एमालेसँगको विभाजनको औचित्य नै स्थापित हुन नसकेको अवस्थामा हिंसात्मक विद्रोहको राजनीतिक धारबाट बनेको माओवादीमा समाहित हुन नसक्ने धारणा अघि सारेका छन्, जसका कारण पार्टीभित्र स्पष्ट रूपमा दुई धार छुट्टिएको छ। बुधबार सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालले विचार मिल्नेहरूसँगको एकतामा ढिलाइ गर्नुहुन्न भन्ने राजनीतिक प्रतिवेदन नै पेश गरेका छन्। माओवादीसँग वार्ताका लागि गठित टोलीका वरिष्ठ नेता विदुराम भूषालले एकतामा प्रगति भइरहेको जानकारी बैठकलाई दिएका छन्। माधव नेपाल अब कुनै हालतमा फागुन 21 को चुनावका लागि दल दर्ताको समय कार्तिक 30 अगावै माओवादीसँग एकता गरिसक्ने योजनामा अघि बढेका छन्। सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल, स्थायी कमिटी सदस्य रामकुमारी झाँक्री लगायतले एकताको आधार र औचित्य तयार नभएको भन्दै असहमति राखेका छन्। एक नेताका अनुसार यही स्थितिमा दुवै समूह अघि बढे एकीकृत समाजवादी सग्लो रहने छैन। यसले स्पष्ट सन्देश सम्मानित नेता झलनाथ खनालले बुधबार बैठकपछि सार्वजनिक रूपमै बोलेका छन्। उनले माओवादीसँग हुन लागेको एकतालाई विसर्जनवाद र पलायनवादको संज्ञा दिएका छन्। हाम्रो पार्टी 4 वर्ष अघि विद्रोह गरेर बनेको हो। विद्रोह जे उद्देश्यले बनेको हो त्यो पूर्ति भएको छैन, किन भएन? पूर्ति नहुँदै हामी दाहिने र देब्रेतिर लाग्ने भनेको पलायनवाद र विसर्जनवाद हो, नेकपा यसका सम्मानित नेता झलनाथ खनालले भनेका छन्। उनले अहिले आफूहरू कुनै पार्टीमा नजाने, यही पार्टीलाई अघि बढाउने बताएका छन्। श्रीमतीको उपचारमा नयाँ दिल्लीमा रहेका खनाल पार्टीको बैठकका लागि भन्दै मंगलबार स्वदेश फर्किएका थिए। उनले यसअघि असोज तेस्रो साता दिल्लीबाटै पार्टीलाई पत्र पठाएर जारी एकता प्रक्रियाप्रति प्रश्न उठाएका थिए। वामपन्थी नेता तथा पूर्व मन्त्री राधाकृष्ण मैनालीले देशका वर्तमान राजनैतिक दलका शीर्ष नेताहरू पूर्ण रूपमा असफल भएको र उनीहरूको नेतृत्वमा देशले प्रगति गर्न नसकेको टिप्पणी गरेका छन्। एक कार्यक्रममा कुराकानी गर्दै मैनालीले पञ्चायतकालदेखि गणतन्त्रका राजनीतिक घटनाक्रमको विश्लेषण गर्दै नेताहरूको आचरण र कार्यशैलीका कारण देश बर्बादीतर्फ धकेलिएको बताएका छन्। आफू अहिले कुनै पनि पार्टीको संगठनात्मक जिम्मेवारीमा नरहे पनि वैचारिक रूपमा सक्रिय रहेको बताउँदै मैनालीले भने, म वैचारिक रूपले अहिले पनि सक्रिय छु, पहिलेको जस्तो सांगठनिक राजनीतिमा छैन, तर देशको अवस्थाबारे मिडिया मार्फत आफ्ना धारणा सार्वजनिक गरिरहेको छु, तर नेताहरूले सुन्ने र आफूलाई सुधार्ने काम गरेनन्। मैनालीले राजनैतिक परिवर्तनहरू संस्थागत हुन नसक्दा जनताले धोका पाएको समेत बताए। पञ्चायतकाल दमनको काल थियो, तर त्यतिबेला जेल जीवन हाम्रा लागि स्कुलिङ बन्यो। उनले भने 46 सालको आन्दोलनपछि बहुदलीय व्यवस्था आयो, तर नेताहरूको व्यवहार निर्दलीय नै रह्यो। गणतन्त्र स्थापनापछि पनि अवस्थामा सुधार नआएको भनाइ उनको थियो। गणतन्त्र शब्दमा आयो, व्यवहारमा आएन। आम मान्छेले सोचेका थिए गणतन्त्र आएपछि गरिबी हट्छ, भ्रष्टाचार हट्छ, सुशासन आउँछ, तर नेताहरू आलो पालो प्रधानमन्त्री बन्ने खेलमा लागे, उनले भनेका छन्। शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड र माधव नेपाल जस्ता नेताहरूले देशलाई बन्धक बनाएको उनको आरोप थियो। हालैको जेनजी आन्दोलनलाई नेताहरूले धोका दिएको मैनालीले बताएका छन्। आन्दोलनको मुख्य माग प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको संवैधानिक सुधार भए पनि नेताहरूले त्यसलाई टेकेर चुनावतर्फ मात्र ध्यान दिएको उनको विश्लेषण छ। जेनजी आन्दोलनको माग संविधान संशोधन थियो, तर सुशीला कार्कीको नेतृत्वमा सरकार बनाएर त्यो मागलाई तुहाइयो। उनले भने उनीहरूलाई डर छ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली आयो भने आफ्नो खेल खत्तम हुन्छ। उनले थपे, राजा त 46 सालमा जनताको आवाज सुनेर निर्दलीयता छोडे, 63 सालमा गणतन्त्र स्वीकारे, तर अहिलेका नेताहरूले जनताको आवाज सुन्ने चाहेका छैनन्। मैनालीले देशमा भ्रष्टाचार संस्थागत भएको र हरेक क्षेत्रमा राजनीतिकरणले जरो गाडेको उल्लेख गरे। अहिले 21वटा ठूला भ्रष्टाचारका काण्ड चर्चामा छन्, तर कुनै पनि छानबिन हुँदैन। उनले भने गरिबन्धुदेखि नक्कली भुटानी शरणार्थीसम्मका काण्डहरूमा नेताहरू मुछिएका छन्। सरकारी कर्मचारीदेखि प्राध्यापकसम्म पार्टीका कार्यकर्ता बनेको र राज्यको ढुकुटीबाट तलब खाएर पार्टीको काम गर्ने प्रवृत्ति मौलाएको उनको भनाइ थियो। यही निराशाका कारण 80-85 लाख युवा विदेशिन बाध्य भएको उनले सुनाएका छन्। मैनालीले भने, नेताहरू असफल मात्र होइन, उनीहरूले देशलाई नै असफल बनाउँदैछन्। यदि उनीहरू सुध्रेनन् भने देशले अर्को ठूलो दुर्भाग्य भोग्नुपर्नेछ। 21 फागुनको निर्वाचनपछि मात्रै पार्टीको नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा रहँदै आएको नेपाली कांग्रेसको संस्थापन पक्ष यसैमा अडिग देखिएको छ। नियमित कि विशेष महाधिवेशन बन्ने विवाद चर्किँदै जाँदा 2 दिनसम्म चलेको संस्थापन पक्षको भेलाले यस्तो धारणा तय गरेको हो। नेपाली कांग्रेसको संस्थापन पक्षले मंगलबार र बुधबार ललितपुरको धोबीघाट स्थित होटल सिद्धार्थमा आफू पक्षधरको भेला आयोजना गरेको थियो। भेलाले वर्तमान केन्द्रीय कार्य समितिको कार्यकाल सकिने लागेकाले विशेष महाधिवेशनमा जान नसकिने पनि स्पष्ट पारेको छ। केन्द्रीय कार्य समितिको स्थगित बैठक बिहिबारबाट पुनः सुरु हुँदैछ। सो बैठकमा धारणा राख्न बाँकी संस्थापन पक्षका नेताहरूले विशेष महाधिवेशनमा जान नसकिने, 21 फागुनका लागि तय भएको चुनावलाई प्राथमिकता दिने र आगामी वर्षको वैशाखमा 15औं महाधिवेशन गर्ने निर्णय लिनुपर्ने धारणा राख्ने समझदारी बनेको भेलामा सहभागी एक नेताले जानकारी दिए। झण्डै 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्दै निवेदन दर्ता गराएको अवस्थामा एकातिर र अर्कोतिर केन्द्रीय कार्य समिति बैठकमै महामन्त्री द्वयले आउँदो मंसिरभित्रै नियमित महाधिवेशनको कार्यतालिका नै पेश गर्ने दबाव बढाइरहेको बेला संस्थापनले छुट्टै भेला बोलाएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिट निवेदनहरूमा सर्वोच्च अदालतले इजलासले मुद्दाको अन्तिम सुनवाईका बखत नै माग दावीको बारे छलफल हुने भन्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा 16वटा रिट निवेदन परेका थिए। सबैजसो निवेदनका निवेदकले अन्तरिम आदेशको माग गरेका थिए। यद्यपि इजलासले विपक्षी राष्ट्रपति कार्यालयका नाममा 7 दिनभित्र कारण देखाउ आदेश भन्ने जारी गरेको छ। इजलासले रिट निवेदनको माग बमोजिम किन आदेश जारी गर्नु नपर्ने हो, त्यसको कानुनी आधार र कारण खुँडालेर 7 दिनभित्र महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न आदेशमा भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता राजेन्द्र गुरुङले मुलुकमा देखिएको राजनीतिक संकटको दिगो समाधानका लागि राजा, राजनैतिक दल र जेनजी युवा पुस्ताबीच त्रिपक्षीय वार्ता हुनुपर्ने बताएका छन्। बुधबार सरकार र दल र जेनजी प्रतिनिधिहरूबीचको छलफलपछि प्रधानमन्त्री निवास बालुवाटारबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले राप्रपाले यो प्रस्ताव बैठकमा विधिवत रूपमा राखेको जानकारी दिए। मुलुकले निकासको लागि देखिएको समस्यालाई समाधान गर्न राजा, दल र जेनजी पुस्ताको बीचमा एउटा सर्वपक्षीय संवाद हुनुपर्छ भन्ने हाम्रो पार्टीको कार्य सम्पादन समितिको निर्णय थियो। गुरुङले भने, आज हामीले त्यो कुरा विधिवत रूपमा बैठकमा प्रस्ताव राख्यौं। सरकारले त्रिपक्षीय वार्ताको आयोजना गरेकोमा खुसी व्यक्त गर्दै उनले संवादको सुरुवात मात्र भएको र यसलाई थप गम्भीरताका साथ निरन्तरता दिनुपर्नेमा जोड दिए। बैठकमा जेनजी पुस्ताले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डाबारे पनि प्रधानमन्त्रीसँग छलफल भएको उनले जानकारी दिए। यस विषयमा राप्रपाको स्पष्ट धारणा स्पष्ट पार्दै उनले भने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र त्यही दलको राष्ट्रपति भएको परिस्थितिमा सन्तुलनका लागि पनि अभिभावकीय संस्थाको रूपमा राज संस्था अपरिहार्य हुन्छ भन्ने हाम्रो दृष्टिकोण हो। गत असोज 18 गतेको बाढी पहिरोले 39 जनाको मृत्यु भएको इलाममा बाढी पहिरोको जोखिमबाट पुनः सचेत गराइएको छ। जिल्ला प्रशासन कार्यालयले जोखिमपूर्ण मेची राजमार्गमा कार्तिक 13 गते साँझ 7 देखि 14 गते बिहान 6 बजेसम्म सवारी साधन चलाउन समेत रोक लगाएको छ। प्रशासनले सूचना जारी गरी असोज 18 को पहिरोका कारण थोरै स्थान पहिरोको जोखिममा रहेकाले सवारी साधन चल्न रोक लगाएको जनाएको छ। जल तथा मौसम विज्ञान विभाग र राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बंगालको खाडीमा विकसित चक्रपात मन्थाका कारण इलामसहित कोशी प्रदेशका विभिन्न जिल्लाको मौसम प्रभावित हुने यसअघि नै सूचना जारी गरी जनाएका थिए। यसै सूचनाका आधारमा गत असोज समेतको घटनालाई ध्यानमा राखी सतर्कता अपनाउन आग्रह गरिएको सहायक प्रमुख जिल्ला अधिकारी भोला प्रसाद गुरागाईले बताएका छन्। असोज 18 गतेको बाढी पहिरो इलाममा मानवीय क्षतिसँगै ठूलो भौतिक क्षति भएको छ। मेची राजमार्गको राजदुवाली, मिलगोलाई, मन्जरे गोलाई लगायत दर्जनौं ठाउँमा पहिरो झरेका थिए। पहिरो सारीसार गरी ती ठाउँमा एकतर्फी रूपमा सवारी सञ्चालनसम्म गरिएको छ। राजदुवाली खण्डमा चाहिँ मर्मत प्रभावकारी नहुँदा असोज 31 देखि मात्रै एकतर्फी सवारी चल्ने बनाइएको थियो। अहिले पनि यो क्षेत्रमा ढाँचा फाटेर सडक भासिँदैछ। सवारी साधन चलाउन जोखिम भइरहेको छ। डिभिजन सडक कार्यालयले बेला बेला मर्मत गर्दै भए पनि सवारी साधन चलाइरहेका छन्, तर पानी पर्ने बित्तिकै पुनः थप जोखिम बढ्ने अवस्था रहेको सवारी चालकले बताउँछन्। राजद्वाली खण्ड अवरोध भएपछि मेची राजमार्गकै सिमलगोलाईबाट जोगमाई खोला हुँदै तिल्केनी निस्किने वैकल्पिक मार्ग समेत सञ्चालन गरिएको छ। जोगमाईमा भर्खरै जडान गरिएको बेली ब्रिज बाढीले बगाएपछि ह्युम पाइप राखेर अस्थायी डाइभर्सन बनाइएको छ। तर यो मार्ग 12 किलोमिटर खण्ड कच्ची रहेकाले सहज रूपमा सवारी चलाउन सकिने अवस्था छैन। झापा इलाम फास्ट ट्र्याक केचना कञ्चनजङ्घा मार्गको माइखोला स्थित बेलासे पुल बाढीले बीचमै भाँचिए पनि मर्मत भएको छैन। अस्थायी डाइभर्सन समेत नबगाउँदा अवरोध सिर्जना भएको छ। यही सडकको पुवा खोलामा रहेको अर्को नयाँ बेली ब्रिज समेत बाढीले बगाएको थियो। यहाँ काठको साँगो हालेर मोटरसाइकलसम्म वारपार भइरहेका छन्। असोज 18 को विपदपछि संघीय सरकारले इलामलाई विपद संकटग्रस्त जिल्ला समेत घोषणा गरेको छ। तर समयमै पुनर्निर्माण र पुनर्स्थापनाका काम नभएको पीडित र सरकारवालाले गुनासो गर्न थालेका छन्। 3 साता अघिको विपद बिर्सन नसक्दै अर्को विपद थपिने त्रास स्थानीयलाई छ। पुराना वामपन्थी नेता राधाकृष्ण मैनालीले नेपाली कांग्रेसले चाहे राजतन्त्र आउन 7 दिन पनि नलाग्ने टिप्पणी गरेका छन्। बुधबार एक कुराकानी गर्दै मैनालीले अहिलेको अवस्थामा राजतन्त्र आउने कुनै सम्भावना नरहेको दावी गर्दै तर कांग्रेसले चाहे मात्र राजतन्त्र आउन सक्ने बताएका हुन्। अहिलेसम्म राजनीतिक दल कसैले पनि राजा बोक्छौं भनेका छैनन्। मैनालीले भने भोलि संयोग मानौ नेपाली कांग्रेसले राजा बोक्छौं भन्यो भने त्यसमा राजा आइहाल्छ। अन्य दलभन्दा कांग्रेसले भने 7 दिनमा राजा आइहाल्ने उनले ठोकुवा गरेका छन्। दलमा अहिलेसम्म सजिलो मतदाताको रूपमा ठूलो संख्या कांग्रेसकै छ। अहिले पनि एमालेमा पनि 60 नागेको ठूलो पिँढी अहिले पनि राजा नै चाहियो भन्छ उनले दावी गरे, तर दलले नभनी राजा नआउने उनले बताएका छन्। सेनाकै बलमा राजा आए पनि दलले नबोके दिगो नहुने पनि उनले बताए। अहिले राजा आएर कसैले नबोक्ने हो भने टिक्दैन कि त राजनीतिक दलले बोक्नु पर्यो उनले भने। सेनाले बोकेर राजा 2 महिना, 4 महिना वा बढीमा 6 महिना मात्रै टिक्न सक्ने मैनालीले दावी गरेका छन्। फरक प्रसंगमा राधाकृष्ण मैनालीले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निजी महत्वाकांक्षाले अहिलेको अवस्था आएको आरोप लगाएका छन्। बुधबार मदननगरमा पार्टी कार्यालय बनाएर किर्तिपुरमा पार्टी कार्यालय केपी भवन बनाउने नाममा लाग्नु पर्दैनथ्यो। मैनालीले भने यसखालका निजी मनोवृत्तिहरू जस्तो दमकमा 2-4 अर्ब कर्तीको भ्यू टावर बनाइयो, त्यो भ्यू टावर किन बनाइएको, पछि गएर त्यो केपी भ्यू टावर हुने हो, त्यो मनोकांक्षा हो। यस्ता निजी स्वार्थले नेतालाई गाँजिसकेपछि अहिलेका जस्ता अवस्था सिर्जना हुने उनको भनाइ छ। यस्तो अवस्था संसदीय व्यवस्थामै भयो भने राष्ट्रपति प्रणालीमा हुन्न भन्ने कल्पना गर्न त सकिन्न, मैनालीले भनेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले दिवंगत पत्रकार सुरेश रजकको परिवारसँग भेट गरी पीडित पक्षको न्यायका लागि पहल गर्ने प्रतिबद्धता जनाएका छन्। सिंहदरबार स्थित मन्त्रालयमा बुधबार रजककी धर्मपत्नी सुजन रजकसहित परिवारका सदस्यहरूसँग छलफल गर्दै संचार मन्त्री खरेलले दिवंगत पत्रकार सुरेशको न्यायका लागि आफ्नो निरन्तर पहल गर्ने विश्वास दिलाए। संचार मन्त्री खरेलले दिवंगत पत्रकार रजकको धर्मपत्नी सुजन रजकलाई रोजगारीका निम्ति समन्वय गर्ने तथा निजको उच्च शिक्षाका लागि पहल गर्ने प्रतिबद्धता जनाए। सो अवसरमा रजककी धर्मपत्नी सुजन रजकले सुरेशको न्यायका लागि पहल गरिदिन संचार मन्त्री समक्ष आग्रह गरेकी थिइन्। विक्रम सम्वत 2081 चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनका क्रममा भएको आगजनीमा परेर पत्रकार सुरेशको मृत्यु भएको थियो। घटनाका दोषीलाई कानूनी दायरामा ल्याउन रजकको परिवारले माग गर्दै आएका छन्। सुरुमा त रासोपाले जेनजी विद्रोह खासमा के कसरी भएको भनेर छुट्याउने समय लाग्यो। केन्द्रीय समितिका केही युवा नेताहरू सडकमा उत्रिएका जेनजी नवयुवाको समर्थनमा माइती घरदेखि बानेश्वरसम्म देखिए पनि सिंगो पार्टीले आत्मसात गर्न सकेन। तर अहिले रासोपा एकाएक सहकारी तथा एकता प्रक्रियाको ढोका खोल्न अघि बढेको छ। भदौ 23 र 24मा घटित नवयुवा विद्रोह तथा विध्वंसको बारेमा केही भर्चुअल बैठक तथा अन्तर्क्रियापछि रासोपाले यो नयाँ परिस्थितिलाई नेतृत्व लिने र सम्हाल्ने मनस्थितिमा पुगेको हो। सभापति लामिछानेको निर्देशन तथा दुई उपसभापति स्वर्णिम वाग्ले र डीपी अर्यालको संयोजनमा रासोपा यतिखेर जेनजी युवा, बालेन समूह तथा कुलमान घिसिङ पक्षसँग आन्तरिक परामर्शमा जुटेको छ। विभिन्न पक्षसँग उच्च स्तरीय संवादका लागि संयोजन तोकिएका उपसभापति स्वर्णिम वाग्लेले कुलमान घिसिङ र बालेन समूहका प्रतिनिधि दुवैतर्फ एकसाथ छलफल गरेका छन्। उनले आफ्नो रवि भवन स्थित कार्यालयमा केही जेनजी प्रतिनिधि बोलाएर छलफल गरेका छन्। जेनजीभित्र एउटै समूह नभएकाले रासोपा कुन चाहिँ समूहसँग कुरा अघि बढाउने भन्ने दुविधामा देखिन्छ। जेनजीको एउटा ठूलो समूह समेतको समर्थनमा 2 दिनभित्र दल दर्ताको प्रक्रिया अघि बढिरहेको र त्यसमा आफ्नो दलबाट बाहिरिएकी सुमना श्रेष्ठ सहितका नेता सामेल हुन लागेको तथ्यसँग रासोपा नेतृत्व जानकार छ। तर जेनजीका अरू युवाहरूलाई नजिस्क्याउन रासोपाका नेताहरू सक्रिय देखिन्छन्। यी सबै छलफलबारे नखु कारागारमा रहेका सभापति लामिछाने अनि पार्टीको उच्च तह जानकार देखिन्छ। वाग्लेले केही दिन अघि ऊर्जा मन्त्री कुलमान घिसिङसँग राजधानीकै एक गोप्य ठाउँमा लामो डिनर वार्ता गरेका छन्। कुलमान घिसिङ रासोपामा आउन सक्ने दावी गर्दै पुकार बम नेतृत्वको एकता कार्यदलले छलफल चलाउँदै गर्दा उपसभापति वाग्लेले आयातित सभापति ल्याउन सकिने सार्वजनिक अडान राखेका थिए। राजसभाको एउटा पक्षले एकता भाँड्न उपसभापतिको तहबाट अभिव्यक्ति आएको आरोप लगाए पनि वाग्ले र कुलमान बीच त्यसपछि समेत अरू केही चरण समेत कुरा भएको बुझिएको छ। कुलमान घिसिङले राजसभासँग एकता हुने अवस्था आए उज्यालो नेपाल भन्ने नामलाई पार्टीकै नाममा थप्नुपर्ने शर्त राख्नुभयो अनि चुनाव चिन्हका बारेमा पनि उहाँका आफ्ना भनाइ थिए। उच्च स्रोतले भने वाग्लेले उज्यालो नेपालको नारालाई पार्टीको चुनावी वाचापत्रको कभरमै समेटेर जान सकिने विकल्प दिनुभएको छ। उहाँले बरु कुलमान घिसिङका लागि आफ्नो उपसभापति पद समेत त्याग गर्न सक्ने भन्दै अहिले सभापति पदको दाबी नगर्न आग्रह गर्नुभएको हो। आयातित भनेर ह्युमिलेट गर्न खोजेको होइन। विगतमा लोडसेडिङ अन्त्यको प्रयास मार्फत राष्ट्रव्यापी चर्चामा आएका विद्युत प्राधिकरणका पूर्व कार्यकारी घिसिङले त्यही सफलतालाई आफ्नो राष्ट्रिय राजनीतिक महत्वाकांक्षासँग जोड्न खोजेका छन्। वाग्लेले त्यो नारालाई क्षणिकको रूपमा अबको नेपालको समृद्धि र आर्थिक सफलतासँग जोड्दै उज्यालो नेपाल भन्न सकिने विकल्प दिएका छन्। आजका लागि अन्तिम समाचार। संयुक्त राष्ट्रसंघले संयुक्त राष्ट्र दिवसको अवसरमा सन् 2025 का लागि दिगो विकास लक्ष्यका 17 युवा नेताहरूको पाँचौं चरण घोषणा गरेको छ। यसपटक पहिलो पटक नवगठित संयुक्त राष्ट्रसंघ युवा कार्यालय मार्फत यो सूची सार्वजनिक गरिएको हो। घोषित 17 मध्ये नेपालकी ऐश्वर्या श्रेष्ठ पनि चयन भएकी छिन्। उनी सामाजिक कार्यकर्ता, अनुसन्धानकर्ता तथा हट अफ नेपाल र अतारध्वनि नेपालकी सहसंस्थापक हुन्। यससँगै श्रेष्ठले नेपाली युवाको नेतृत्व र योगदानलाई विश्व मञ्चमा प्रतिनिधित्व गर्ने अवसर पाएकी छिन्। संयुक्त राष्ट्रसंघले हरेक 2 वर्षमा विश्वभरका असाधारण युवा परिवर्तनकर्ताहरूलाई young leaders for the SDGs को रूपमा सम्मान गर्दै आएको छ, जसले मानव अधिकार, शान्ति, सुरक्षा र दिगो विकासको क्षेत्रमा उल्लेखनीय कार्य गर्दै आएका छन्। यस वर्षको आवेदन प्रक्रियामा 150 भन्दा बढी देशबाट 33,000 भन्दा बढी आवेदन परेको थियो। चयन भएका युवाको उमेर 16 देखि 33 वर्ष बीचको छ। संयुक्त राष्ट्रसंघका सहायक महासचिव तथा युवा मामिलाका प्रमुख फेलिपे पाउलियरले भने 2025 का युवा नेताहरू संसारका कुना काप्चामा वास्तविक परिवर्तन ल्याइरहेका युवाको साहस, सृजनशीलता र प्रतिबद्धताका उदाहरण हुन्। जलवायु संकटदेखि मानसिक स्वास्थ्य, शिक्षाको पुनर्कल्पना, शान्तिको प्रवर्धनसम्म यी नेताहरू आजका चुनौतीहरूमा मात्र होइन, भोलिको भविष्य पुनर्निर्माणमा जुटिरहेका छन्। यस वर्ष चयन भएका युवा नेता एडेलिन पियरे हाइटी, शान्ति र वातावरण संरक्षण अभियन्ता, ऐश्वर्या श्रेष्ठ नेपाल, सामाजिक कार्यकर्ता, अनुसन्धानकर्ता, हट अफ नेपाल र अन्तर्ध्वनि नेपालकी सहसंस्थापक, Anthurium Lewis Trinidad and Tobago बाल अधिकार अभियन्ता, Enzo Romero Peru bionic engineer ल्याट बायोनिक्सका संस्थापक, नीला इब्राहिमी अफगानिस्तान क्यानाडा बालिकाको शिक्षाकी अभियन्ता, सहबा एल साबा जोर्डन पालेस्टाइन अन्तरिक्ष अनुसन्धानकर्ता, पालेस्टाइन स्पेस इन्स्टिच्युटकी संस्थापक। युवा नेतामा चयन भएपछि ऐश्वर्या श्रेष्ठले अब नयाँ पुस्ता निर्णयको केन्द्रमा पुगेको बताएकी छन्। उनले भनिन्, हामीले पाउने संसार लोभ, असमानता र अन्यायले थिचेको छ। आज बाँच्न सक्नु नै विशेष अधिकार जस्तो बनेको छ। अब युवा पुस्ता निर्णयको केन्द्रमा नआए भने भोलि सधैँका लागि ढोका बन्द हुनेछ। संसार फेरि सुधार्ने होइन, जोगाउने अवस्थामा पुगिसक्यो। यस वर्षका 17 युवा नेताको छनौटमा सहभागिता जनाउने निर्णय प्यानलमा सेनेगलकी पूर्व प्रधानमन्त्री अमिनाता टुरे, कोस्टारिकाका पूर्व राष्ट्रपति कार्लोस अल्भराडो क्वेसादा, कतारकी शेखा मोजा बिन्त नासर, भारतीय अभिनेत्री सञ्जना संघी, जापानकी जम्पर सारा ताकानासी र ब्रिटिस अभिनेता बिल पोल्टर लगायत रहेका थिए।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।